नमस्कार सबैजनालाई। र आज चाहिँ भने म धेरै दिन बादमा फेरि यहाँनिर मजाको वेदर रहेछ र यहाँ चाहिँ जहिले पनि यो फगी लागिरहेको हुन्थ्यो कि आज चाहिँ एकदमै दामी वेदर रहेछ। सायद हुनसक्छ अहिले एकछिनमा त लाग्छ होला। अहिले चाहिँ एकदमै मजाको वेदर भइरहेको रहेछ र यहाँनिर मैले एकछिन रोकेँ, यहाँनिर यसो रोकेर टुरिस्टहरूलाई यसो भ्यूहरू देखाउँदैछु। र यो चाहिँ भन्नुपर्दा यो चाहिँ कहाँ हो भनेर भन्नुहुन्छ होला, यो चाहिँ गोलीटार भ्यू पोइन्टमा छु अहिले हामी। अहिले यहाँ एकदमै दामी भइरहेको रहेछ वेदर, गाडी एकदम ट्राफिकहरू पनि कम्ती छ अहिले फिलहाल चाहिँ, हल्का आउँदैछ गाडीहरू, मजाले इन्जोय गर्दैछ यो टुरिस्टहरू। यहाँ तल चाहिँ अब यो सब टी स्टलहरू छ, दोकानहरू। अब यहाँ मजाले हाम्रो दिदीबहिनीहरूले मजाले दोकान चलाउनु हुँदैछ यहाँनिर, एकदम राम्रो छ। औ त साथीभाइ, आज पनि मैले यहाँनिर हाम्रो सुब्बाज्यूको मेरो साथी, एकदमै मिल्ने साथी विजय सुब्बाज्यूको एकदमै मनपसन्दको जग्गा, उसको एकदमै यहाँ मैले आज पनि यहाँनिर रोकिदिएँ। ल एकदमै दामी छ हुनु चाहिँ यो जग्गा यहाँ, तर सबै बाटोबाट माथि जानुपर्छ, उकालो जानुपर्छ कि, तर यहाँनिर चाहिँ बाटोबाट मुनि झर्नुपर्छ। दामी जग्गा छ यहाँ। अजुवा जौबारी जाने बाटोको ठिक त्यहाँनिर एकदमै दामी छ। तपाईँहरूलाई के कसो लाग्छ सो भिडियो हेरेर कमेन्ट गर्नु सक्नुहुन्छ तपाईँहरूले। ओ तलतिर आमामा दामी देख्दैछ नि, तलसम्म देख्दैछ नि त आम्बो बाफ्रे। यहाँनिर यस्तो मजाको अब यो फुलहरू लगाउनु भएको रहेछ। यो अब एक दुई वर्ष बादमा यो मजाको हुन्छ यो फुलहरू। र तपाईँहरूलाई भन्नुपर्दा अब चाहिँ हामी यहाँबाट जानेछौँ मिरिक साइड, किनभने यहाँनिर एकदम सफा जग्गा, ट्राफिक जाम छैन, एकदम पल्युसन फ्री, एकदम मजाको वेदर भइरहेको छ आज चाहिँ। एकछिन बादमा त सायद पानी पर्छ होला, त्यस्तै कालो बादलहरू आइरहेको छ। अहिले चाहिँ भने साथीभाइ म यहाँनिर अलिक खुल्ला रहेछ कि, त्यसले गर्दाखेरि मजाको भ्यू आउँदै रहेछ कि, तपाईँहरूलाई देखाउँछु है यहाँनिर। एकछिन बादमा त यो सायद एकछिनमा त यो उयो हुँदैछ, पानी पर्नु थाल्यो र यो भ्यू चाहिँ एकदमै दामी छ। यो कसैको पनि अब उसमा छ होला, मतलब यहाँ जो मिरिक घुम्नु आउँछ नि यो टुरिस्टहरूकोमा चाहिँ कसैकोमा नि हुन्छ यो भिडियो चाहिँ र फोटोग्राफी चाहिँ यो कतिजनाको छ होला। र अहिले एकछिन अब पानी पर्नु थाल्यो, म चाहिँ अब यहाँको भिडियो चाहिँ यति नै रहनेछ र अब मिरिकको हल्का के कसो रहेछ त्यो ल्याएर आउनेछु, हेर्दै गर्नु होला। ल साथीभाइ, म यहाँनिर तपाईँहरूलाई आज मिरिकको गार्डन भित्रको भिडियो ल्याएर आउँदैछु र अहिले चाहिँ यस्तो मजाको भएछ। धेरै दिन बादमा म यहाँनिर मिरिकको भित्र गार्डनमा आइपुगेँ र तपाईँहरू देख्न सक्नुहुन्छ यही सराउन्डिङ एरिया एकदमै दामी। अझै यो धुपीको रुखहरू बढेकोपछि चाहिँ एकदमै राम्रो हुन्छ अहिले चाहिँ अब, र पनि एकदम सफा छ।
পেটটা নিয়েও হাঁটতে পারছে না।
ए एकदमै दामी छ। आधा भाग चाहिँ एकदमै दामी छ र आधा भाग चाहिँ अब हुँदैछ, अहिले कम्प्लिट चाहिँ भइसकेको छैन रहेछ भित्र, र पनि एकदमै दामी छ। र यसको छेउमा सँगसँगै यहाँनिर चाहिँ एउटा बोटिङ पोइन्ट पनि छ र यहाँ बोटिङहरू हुन्छ। यो चाहिँ जेट बोट रहेछ यहाँ सानो मिरिक लेक। यो चाहिँ नर्मल बोट यहाँ चल्दैछ। र अब चाहिँ भने म फेरि यहाँनिर आजको दिन चाहिँ फेरि यहाँनिर एउटा हाट लाग्छ कि, त्यो हाटको पनि भिडियो लिएर आउँदैछु, तपाईँहरू हेर्दै गर्नुहोला के कसो रहेछ हाटको। आजको भन्नुपर्दा स्याटरडे यो गोर्खे हाट क्या। अहिले अब पहिला पहिला त अब गोर्खे हाट लास्ट इयर त एकदमै राम्रो थियो, योपालि के कसो छ तपाईँहरूलाई भिडियोमा लिएर आउँदैछु है। यहाँनिर विदेशीहरू पनि रहेछ यहाँ। अब चाहिँ भने म बाहिर निक्लिँदैछु, एकछिन हाटको क्या भिडियो पनि लिएर आउनेछु, हेर्दै गर्नुहोला तपाईँहरू। ओके त दर्शकबिन, अब तपाईँहरूलाई गोर्खे हाट यहाँनिर गोर्खे हाटको के कसो रहेछ त्यहाँनिर यसो एक झलक ल्याउनेछु। तपाईँहरूलाई अलरेडी पहिल्यै ल्याइसकेको छु। र गोर्खे हाट आज स्याटरडे जाँदैछु म, अब के पाउँदो रहेछ। सबभन्दा पहिला त फुलको उयो रहेछ, हुनसक्छ यहाँको दाजुभाइ दिदीबहिनीहरू नि ए केही बिना फोटो खिच्ने मात्रै आउँछ भनेर भन्दै होला सायद। अब के गर्नु, कामै यस्तो हो हाम्रो। बिचरा उहाँहरू लन्च गर्नु हुँदो रहेछ। अब मैले फाइनल डिसाइड गरेँ कि ऊ पल्लो कुनामा चाहिँ क्या, पल्लो कुनामा चाहिँ त्यहाँनिर उयोहरू नानाहरूकोमा गएर चाहिँ त्यहाँ केही खानु पऱ्यो भनेर चाहिँ त्यहाँ जान्छु म। म त्यहीँनिर सधैँ खान्थेँ हो, आज पनि त्यहीँ गएर खानेछु। वाची पाएर के के अब म सुँगुरको मासु खानु आउनु भन्दैछ। अब हेर सुँगुरको मासु जिउँदैछ सुँगुर।
चुङ्गो मासु खुवाउनु आऊ न पोलेको।
यो चाहिँ ढुङ्गामा चाहिँ। ल साथीभाइ हो, अब म चाहिँ यहाँनिर अब आज अब गोर्खे हाटमा आएको चाहिँ वाची पाचा फेरि अहिलेको एकदमै फेमस हो क्या। भोलि फेरि म के भन्नु। साथीभाइ हो, अब फेरि यहाँनिर सेकुवा पनि ट्राई गरिदिउँ भनेर चाहिँ म यहाँनिर उयो गर्दैछु। साथीभाइ सुप पनि आयो, यहाँनिर देख्न सक्नुहुन्छ सुप। अम्बो तातो रहेछ, दामी सुप पनि।
म पनि खान्छु नि एक एकवटा। दिनुहोस् न। नातिनी भान्जीहरू भएर उसको चाहिँ खान्छु।
एउटा हालिदिँदा तपाईँलाई खुवाएँ।
Thank you. ल साथीभाइ, अब फेरि यसमा के हाल्नुपर्छ अरू चाहिँ?
यसमा प्याज निम्बु हालिदिँदैछ ल।
यसो हालिदिनुहोस् न, के के पाउनु।
प्याज पनि हाल्यो, निम्बु पनि हाल्यो भाइ बहिनी।
होइन त्यो त पर्दैन होला, यसले चम्चीले खान्छु म।
अचार बिचरा बहिनी नयाँ हो त, अन्त जान्दैन नि त।
त्यो
मेरो नन्द।
अचार कम्ती, अचार कम्ती,
अचार कम्ती भयो यति।
एकदमै कम्ती। हुन्छ, thank you.
अचार भयो नि।
कम्ती अब त्यो हाल्दैन।
निम्बु।
Thank you.
Welcome.
ल अब वाचिपा र अब उयो के भन्छ सुकुटी सेकुवा हेरौँ कस्तो हुँदो रहेछ अब। ल है साथीभाइ सेकुवा। अब चाहिँ सेकुवा पनि खाइयो, वाची पनि खाइयो, सुप पनि खाइयो, कुखुराको।
माछा पनि खानुभयो, सुप पनि खानुभयो। कस्तो भयो टेस्टहरू तपाईँलाई?
एकदमै दामी, एकदमै मजा आयो। ड्याम्मै भयो आज त, आमामा साँच्ची नै ड्याम्मै भइरहेको छ कि। अब हाम्रो साथीहरू यता परतिर जाँदै थियो कि त्यहाँनिर के खाँदो रहेछ यसो गएर हेर्नु पऱ्यो त्यहाँनिर। हाम्रो साथीहरूले चाहिँ यहाँनिर सेलरोटी, आम्मा एकजना साथीको चाहिँ बाजे परेछ कि त्यसले गर्दा सेलरोटी।
नहीं, रेडीमेड वाले गोलगप्पे हैं और फ्राई किए हुए हैं। राउंड शेप देखो इनका। हाँ, 20 के साथ।
ल त दर्शकबिन, गोर्खाहाटमा मजाले खाइयो पनि। अब चाहिँ भने म चाहिँ गाडीपट्टि जाँदैछु, निक्लिँदैछु। मजा आयो आज। अघि एकछिन त पानी पर्ला जस्तो भइरहेको थियो कि अहिले पानी चाहिँ रह्यो मजाले। अहिले चाहिँ अब चाहिँ गोर्खाहाटबाट मेरो गाडी चाहिँ ऊ पर राखेको छ कि त्यसले गर्दा म गाडीपट्टि जाँदैछु। यहाँबाट चाहिँ अहिले यस्तो देख्दैछ। एक्चुली यो I love Sinchal लेखेकोबाट चाहिँ एक्सक्युज मी, हिमाल देख्नुपर्ने कि पछाडि हिमालहरू चाहिँ देखेको छैन गाइज, यस्तै छ है। लौ त दर्शकबिन, अहिले चाहिँ भने हामी फेरि घुम्दै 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 टाइगर हिल आइपुग्यौँ। टाइगर हिलको यहाँनिर जुन चाहिँ अलि तल यो पार्किङ छ, यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ यो पार्किङ बनाएको छ फरेस्टले चाहिँ, यहाँनिर पार्किङ बनाइदिएको छ। सोलर लाइट पनि लगाइदिएको रहेछ 4-5वटा, कति 4टा जस्तो। र यसको पछाडि चाहिँ यहाँनिर I love Sinchal लेखेको जुन यो छ नि, आज माउन्टेनहरू चाहिँ केही देखेको छैन। र माथि टाइगर हिलमा नि एकदम उयो छ, फगी आउँदैछ। र मेरो गेस्टले चाहिँ अब एकछिन टाइगर हिल, अब बिहान त हामी उठ्नु सक्दिनँ, त्यसले गर्दा हामी दिउँसो जान्छौँ भनेर चाहिँ उहाँहरूको डिसिसन थियो। त्यसले गर्दाखेरि ठिकै छ, पानी परेन भने चाहिँ म लान्छु नि त, पानी त पानी पर्छ, फगी लाग्छ भनेर चाहिँ मैले हेरौँ अहिले हामी मिरिकबाट फर्किँदाखेरि चाहिँ के कसो हुन्छ, यदि राम्रो वेदर रहेछ भने चाहिँ म लगेर जान्छु तिमीहरूलाई, नसुर्ता भनेर मैले भनिदिएको थिएँ। अहिले आउँदा आउँदै बाटोमा चाहिँ दामी वेदर भयो, त्यसले गर्दाखेरि हामी एकछिन यहाँनिर टाइगर हिल गएर फेरि यहाँनिर एकछिन रोकिदिएको। र तपाईँहरूसँगै आजको भिडियो यति नै रहनेछ। तपाईँहरूसँगै यो आजको जुन स्याटरडे गोर्खेहाटको अलिकता पनि आइहाल्यो र मिरिकको पार्कको पनि आइहाल्यो भिडियो, र सिमाना भ्यू पोइन्टमा कस्तो वेदर थियो भनेर त्यो पनि आइहाल्यो। र तपाईँहरूसँगै आजको भिडियोबाट बिदा लिन चाहन्छु टाइगर हिलबाटै तपाईँहरूसँगै। एक्चुली टाइगर हिल चाहिँ बिहान आउने ठाउँ हो कि, तर उहाँहरू चाहिँ बेलुका आउनुभयो कि, त्यसले गर्दाखेरि तपाईँहरूसँगै टाइगर हिलबाट बिदा लिन चाहन्छु। ओके, बाई बाई, हेर्दै गर्नुहोला। आज हिमालहरू चाहिँ देखेको छैन यहाँ। र तपाईँहरूसँगै टाइगर हिलबाट बिदा लिँदै हामी पनि निक्लिसकेको छौँ र हेर्दै गर्नुहोला यस्तै भिडियो। ओके,